It's my first time guys, don't expect too much. फेरि पछि यो नभन्नु कि 2 मिनटले मजा दिएन हैन। प्रेम गर्नुको एउटा फाइदा छ कि एक्सको भनाइ पनि तपाईले जोक्स बनाउनु पाउनुहुन्छ। भर्खर भर्खर भ्यालेन्टाइनको सिजन सकिएको छ र ब्रेकअपको सिजन चालु हो। तर म चाहिँ हल्का फुल्का भ्यालेन्टाइनको अघिका कुराहरू पनि गर्छु है। होइन, भ्यालेन्टाइन डे मनाउने मौका मलाई पनि आएको थियो कि होइन। क्रसले भन्दै थियो कि भोलि किस डे छ होइन, मैले फेरि भन्दै चुम्बन दिवसको अग्रिम शुभकामना होइन। ब्लक गर्यो के, मतलब यति सानो कुरामा होइन, भावना बुझ्नु नि मान्छेको यार। अब त्यसलाई विस गर्न म रातको 12 बजेसम्म जाग्न थोडी सक्छु, तर बुझ्दैनन् के
बुझेन।
होइन। र भ्यालेन्टाइन डेले एकदम धेरै रिजेक्टेड पिसहरू चाहिँ मार्केटमा एभाइलेबल गराइदिएको छ होइन। म पनि होइन, कतिजनाको चाहिँ ब्रेकअप भएको छ, दुखी भइरहेछ र हुन पनि हो होइन, प्रेम गरिसकेपछि र त्यो प्रेमलाई पाउन नसक्दा चाहिँ दुःख चाहिँ लाग्छ क्या। तर जब प्रेम गरेका बुढाबुढीहरूलाई हेऱ्यो नि, तब फेरि लाग्छ कि सिङ्गल हुनु नि ठिकै हो होइन। मेरो साथी छ कि होइन, रातभरि बोल्छ, 3 बजे यसले गुड नाइट भनेर सुत्छ, अनि फेरि 4:30 बजे गुड मर्निङ भन्दै उठ्छ होइन। यसको त प्रेम हो बुझेँ होइन, तर हाम्रो त निद खराब भइरहेछ नि, डेटा अलग से सिद्धिरहेछ। फेरि अर्को कुरा के हुन्छ कि प्रेम नहुँदा नि फेरि हल्का असर त पर्छ क्या होइन। उसलाई चाहिँ हरेक दिन सम्झिरहेछन्, बोलिरहेछन्, अनि आफू चाहिँ यार कोही छैन सम्झिने होइन। फोमो क्रिएट भइरहेछ कि मनमा यार, कि एक्लै पो मर्नु पर्ने हो कि टाइपको होइन। उसलाई चाहिँ हरेक पटक सम्झिरहेछन्, अनि मलाई लाग्यो यो फोमो हटाउन चाहिँ केही न केही गर्नु पऱ्यो होइन। अनि म ठमेल गएँ, त्यहाँ एउटा केटी आयो कि मलाई सोध्न होइन। केटी आएर भन्छ कि गाँजा छ दाइ होइन। बुझेँ ठिक छ, गजेडी देख्यो, तर यसले दाइ कसरी देख्यो? मभन्दा खुद 10 वर्ष जेठो देखिन्थ्यो। तर फेरि केटीलाई फेरि उमेरकोले होइन जेठो देखिन्छ भन्न हुन्न होइन, रिसाउँछ, साँचो कुरा फेरि पस्दैन कि। त्यसपछि चाहिँ मलाई लाग्यो कि यो ठमेल भनेको धनीहरूको लागि हो, म जस्तो जाने भनेको रत्न पार्क हो होइन। अनि म रत्न पार्कतिर गएँ, अनि त्यहाँ चाहिँ मलाई देखेर केटीहरू तर्किरहेको थियो कि अनुहार पनि केही चिज हो होइन। अब केटीहरू चाहिँ तर्किरहेछन्, मलाई यो भन्छन् नि त कि हौ त्यहाँ जान आफै सोध्न आउँछन्, आउँदैनन्, झुटो। एउटा दाइ चाहिँ आयो है सोध्न, अनि आएर भन्छ कि भाइ म मिलाइदिन्छु। खुसीको सिमाना बाफ रे बाफ होइन। अनि एकैछिनपछि भन्यो कि कति लिन्छौ? I'm like I am suppose to give something. अनि उसले मुस्कुराउँदै भन्यो त्यसैले त सोधेको कति लिन्छु। अनि मैले भने I'm not interested होइन, मलाई यस्तो कुरा मन पर्दैन। अनि कि हामीलाई मनपर्छ। त्यो जसरी उसले भनिरहेको थियो नि त, पुरा आँखामा यस्तो गरेर, त्यो दिन थाहा भयो कि आँखाले हेरेसमेन्ट कसरी गर्छ होइन। यस्तो भोगिसकेपछि तपाईँलाई डुल्न मन लाग्दैन कि काठमाडौँ, तपाईँ घर रुममा हुनुहुन्छ होइन। अनि म पनि आएँ होइन। तर यो अहिलेका प्रेम जोडीहरू देख्दा चाहिँ बहुत रिस उठ्छ कि होइन, जहाँ पनि प्रेम गर्न बसिरहेको छ होइन। ठिक छ तपाईँ प्रेम गर्नुहुन्छ म मान्छु, तर पब्लिक प्लेसमा प्रेम गर्न खोजेर प्राइभेसी खोज्नु त गलत हो नि होइन। हो, कमल पोखरीमा जोडी भएर बस्नुहोस्, केही आपत्ति छैन, तर मन्दिरभित्र चाहिँ किन होइन? म देखिरहेको छु होइन, दुईवटा के अरे प्रेमी जोडीहरू मन्दिरमा पनि टाँसिएर बसिरहेछन्। अनि म चाहिँ गएर सम्झाउन खोजिरहेको छु कि मन्दिरमा त कमसेकम टाँसिएर नबस्नुहोस् न होइन। उनीहरू भन्छन् कि यही त सत्य प्रेम हो, तँलाई के थाहा? यदि यो सत्य प्रेम हो भने सत्य प्रेमी त कुकुर हुनुपर्छ।
होइन, त्यसपछि मेरो जुन कुटाइ भयो होइन, त्यो चाहिँ नसम्झिनु होइन। तर अहिले खालि बुझ्दैनन् के होइन, बुझाउन खोज्नुहोस् तपाईँ होइन। होइन, साना साना कुराहरूमा पनि मिस्टेक गरिरहेको हुन्छन् होइन। प्रेम गर्छु भन्छन् अनि केही दिनमा फेरि केही न केही लिक भइरहेको हुन्छ होइन। अब हामीलाई त गलत लाग्छ नि त, एक टाइम पनि हुन्छ जुन ठिक पनि लाग्छ, तर गलत हो। यो होइन कि हामीले प्रेम गरिएन कि, मैले पनि गरेको प्रेम। केही वर्ष अगाडि मेरो पनि प्रेमिका थियो, भर्खर भर्खर कलिलो उमेर उसको थियो। I'm just kidding guys, म पनि सानै थिएँ, भर्खर 19 पुगेको थिएँ। टक्क लगाएर प्रेमिका लिएर म पनि गएँ होइन। यो उमेर त मेरो पनि त आएको थियो नि त। अनि गएँ, हामी टाँसिएर नै बसिरहेको थियौँ। अनि अचानक आएर आन्टीले देख्यो, छिमेकी आन्टी। छिमेकी आन्टी भनेपछि फेरि जहाँ पनि पुग्छन् के। अनि मलाई लाग्यो यो चाहिँ हल्का अप्ठ्यारो हुनसक्छ। त्यसपछि मैले उसलाई लिएर अन्त गएँ, अन्त पनि आइलाग्यो होइन। फेरि अर्को ठाउँमा लिएर गएँ, त्यहाँ पनि टुप्लुक्कै। त्यसपछि चाहिँ मैले मम्मीले देखेँ होइन, मैले बोलाउनु हो, अनि म निन्द्राबाट बिउजेँ। तर त्यो दिन मलाई एउटा कुरा चाहिँ थाहा भयो क्या। पहिलो कुरा त यो कि छिमेकी आन्टीले तपाईँलाई सपनामा पनि छोड्दा रहन्छन्। अनि दोस्रो कुरा यो कि हामीलाई सपनामा पनि लाज लाग्दो रहेछ। यो हाम्रो संस्कार हो, यो हाम्रो संस्कृति हो। अब तपाईँहरू चाहिँ अब अहिलेको अमेरिकन कल्चर, वेस्टर्न कल्चर, फ्रिडमको नाममा चाहिँ आफ्नो संस्कार बिगारेर विकृति ल्याउने काम चाहिँ नगर्नुहोस्। ओके, यति भन्दै चाहिँ होइन दुई चार शब्द म यहीँ टुङ्ग्याइदिएँ। धन्यवाद।